हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरूलाई कस्तो छ? हामी चाहिँ आज मामु छोरा भएर आइपुगेको छौँ बेतना। कति महिना पछाडि, महिना भन्दा नि वर्षै भयो होला साथीहरू। लु भनिदेऊ न त नि ल। आज ऊ खुसी छ किनभने उसको उयो डिमान्डमा आएको हो नि त बेतना। कहिले घुम्न जाने भनेर भन्थेन। आज चाहिँ कहाँबाट निदाइसकेको मान्छेलाई मामु उठ्नु बेतना जाम कि बेतना जाम, बेबी I love Nepal अरे। लु जानु त नेपाल भएको ठाउँमा। निदाइसकेको मान्छेलाई मामु जाम घुम्न जाम घुम्न जाम भनेर बेतना लिएर आएको छ। तर साथीहरू कोही छैन, मेरो छोराको एक्लै मामु छोरा मात्रै लखर लखर डुल्दैछौँ। हेर्दैछ बेबी, यता हेर, यहाँ हेर न, के रहेछ कछुवा।
माछा आउँदैछ।
अनि अब आमा छोरा घुम्न आइसकेपछि त थोरै छोटो मिठो भ्लग पनि बन्ता हे भने जस्तो होइन साथीहरू, बनिहाल्छ नि सानो छोटो मिठो भ्लग बनाउन त।
लडेर नजाने
त्यही भएर भ्लग सुरु गरेर हेरेर इन्जोय गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला है त साथीहरू।
पछिमा पनि छ कति धेरै माछा
हामी त बेतना आइपुग्ने बित्तिकै यहाँनिर मामु छोरा झुलामा झुल्दैछु। यता हेर्नु त बेबी, आइ भन्यो। निदाइसकेको मान्छेलाई हिँड्नु कि हिँड्नु मामु, हिँड्नु कि हिँड्नु बेतना भनेर एकैछिनमा ल्यायो मेरो छोराले। अनि ऊ चाहिँ धेरै दिन भएको थियो नि त, अलिक पछाडि आउनु, बाहिरतिर नहिँडेको, अनि त्यही भएर उसलाई मैले ल्याएँ। भोलिदेखि त स्कुल लाग्छ मेरो बेबीको। धेरै दिन भन्दा पनि कति महिना भइसक्यो कहीँ नहिँडेको क्या मेरो नानी चाहिँ। अनि बेतना लिएर आएको साथीहरू। बेतनामा पानी सुको भनेर न्युज आइरहेको थियो, पानी त टनाटन छ त, कसरी सुको पानी खोइ? के हेरेको?
माछाले खाएर होला।
माछाले खाएर होइन।
पछिमा त सुकी होला।
पोखरी भुजा नै ल्याएनौँ आज त। मामुलाई पर्खी, एक्लै एक्लै हिँड्नु हुँदैन।
माछा थोरै छ तर यत्रो यत्रो छ
कहाँ? ए अँ
यहाँ होइन हौ, यहाँ चाहिँ यत्रो यत्रो माछा।
कता? उता गएर हेरेर उयो यता। अँ यता चाहिँ ठुल्ठुलो रहेछ माछाहरू।
यता पनि छ नि, यता चाहिँ झन् क्याट मामु, यता झन् क्याटफिस रहेछ।
अँ ऊ हेर न पल्लोमा।
यता चाहिँ हेर्नु न, यता
म त्यही माछा हेर्दै त वाक्क भएको हो न मिस। झन्डाहरू राखेको त यति झन्डाहरू पनि खासै बाङ्गो टिङ्गो भइसकेको छ त हौ हावाले।
यता चाहिँ
लड्ला सानो
लड्यो भने माछामा लड्छ।
कस्तो गनाएको कहाँ लड्छ होला हौ यो केटा, यता आइज न। यहाँ कस्तो गनायो, म त गनाएर मऱ्यो। हजुर
अस्ति नै मैले यत्रो अजिङ्गर देखेको थिएँ हौ।
कहाँ हौ कहाँ?
त्यहाँ
अनि बेतनाको चाहिँ यो I love Betana,
यता बस्नु हौ,
I love Betana Simsar रे।
मामा आउनु बस्नु, धेरै गलिएको होला।
ल अनि गलेर चाहिँ घाममा बस्नु त, शीतलमा बस्नुपर्छ।
अनि शीतल हुनु पऱ्यो नि। माछाले खाँदैछ
फोटो भिडियो खिच्नु पऱ्यो भनेर झोला भुइँमा राखेको है। यहाँ ल्याउनु कि ल्याउनु म बोक्छु भनेर मेरो छोरा चाहिँ बोकिरहेको छ। यसले त सानैदेखि झोलाहरू त छोड्दैन त कहीँ गयो भने।
मामु, माछाले खाँदैछ।
हजुर के रे खायो माछालाई?
अहिले के खाँदैछ?
हो कहाँ गोल्डन फिस दिएको अरे? म पनि हेर्न गएको पऱ्यो। कहाँ छ गोल्डन फिस खोइ?
हरायो सबैको धेरै पैसा
लुकाएको जुत्ता लुकाएको हेर हेर भिनाजुले चित्त दुखाएको। कस्तो गर्मी हौ घाम। ओह
मामु गोल्डन चाहिँ होइन, रातो चाहिँ थियो है।
हो झोला यहाँ राख्दा हुन्छ कि बेबी ल्याउन कसैले लाँदैन हौ। म यहीँ छु त, लात्ताल दिएर उडाइदिन्छु झोला लानेलाई फेरि म। यहाँ आउन I love बेतनामा।
यो होइन त।
हो चढ त, जाउ त गएर बस, मामु पनि फोटो खिच्न आउँछु। त्यो झोला चाहिँ बोक्नुपर्छ सँगसँगै। आज चाहिँ मेरो बेबीको मात्रै धेरै भिडियो ल्याउनु पर्यो किनभने खासै उसको भिडियो हुँदैन नि त। लु रातो
रङ्गिनी सानो हाम्रो
ए बेबी यहाँनिर फोटो एकछिन यो झोला यहाँ राख्छु, यहाँ चढ न, चढ न मामु चाहिँ यता उभिन्छु, तिमी चाहिँ त्यहाँ चढ क्या। मामु छोरा मात्रै आयौँ भनेर कस्तो टेन्सन भइरहेको थियो कि साथीहरू। एकैछिनमा हामी चाहिँ बेतनामा यति धेरै मान्छे भेला भयौँ हौ। यहाँ हेर्नु त आउँदै हुन्छ। बेबी मेरो छोरा त हराएको हराइ गर्छ। नानी आइज आइज छिटो। हेर्दा हेर्दै आफ्नो मुटुको टुक्रा पनि यति ठुलो भइसक्यो साथीहरू। मलाई त टेन्सन लाग्यो कुन दिन बुहारी लिएर हिँड्छ होला, आमालाई पनि बिर्सिन्छ होला, के गर्नु, मामुलाई बिर्सिन्छु उहु भन्दैछु, उहु भन्छ क्या फेरि। यहाँ बाटो यतापट्टि पो राम्रो आउँदो रहेछ। बेबी आऊ यहाँ। अस्ति अस्ति त सबैतिर झन्डा थियो, अहिले त छुट्टै झन्डै। ल म मेरो नाम घुमाइदिन्छु लु, घुमाउनु। ल ल ल ल ल ल ल। तिज लागिसक्यो हाम्रो सिस्टरहरूलाई। ह्याप्पी तिज। तर चिनेको छैन नि त, बोल्न कस्तो अप्ठ्यारो लाग्यो। टिकटक बनाउनु खोजेको मान्दै मान्दैन हौ यो त। लु हिँड्नु। बोट चढ्ने भन्छ, आफ्नो यहाँ घाउ छ, म गर्न सक्दिनँ नि त, भर्खरै त अलिअलि हिँड्न मिल्दैछ। अब मेरो बेबी चाहिँ फेरि बोट चढौँ न भन्छ, के गर्नु, बोट चढाउन म नसक्ने भएको छु। त्यो खुट्टाले पेल्ने खालको हो नि त, अनि मिल्दैन फेरि। दुईजना चाहिँ मामु छोरा मात्रै। बेबी बिस्तारो हिँड्नु न, लाउनु लु यहाँ बोल्दै हिँड्नु त। अघि हेलो साथीहरू, my name is Namish Tamang भनेको होइन? लु लु नहल्ला नहल्ला न नहल्ला, हल्लाइहाल्छ।
नै तिमीले
अनि बेतना पनि कति झन्डै एक वर्ष पछाडि आयो हौ। झन्डै होइन, एक वर्षभन्दा पनि धेर भइसक्यो होला। कति भयो नआएको हामी यता। एक्लै हुँदा त एक्लै मात्रै बोल्दै हिँड्दै रमाइलो पनि हुँदैन यार, लाज पनि लाग्छ। लाज त लाग्दैन बोल्न त, यस्तो भिडियोहरू गर्दै हिँड्दा त लाज लाग्दैन, तर एक्लै भएर मुड अफ भइरहेको छ मेरो।
हिँड्नु न जङ्गलमा।
यहाँनिर चाहिँ राम्रो बनाएछ। के गरेको नमिस?
जङ्गलमा
जङ्गलमा हिँड्ने अरे यो केटा चाहिँ। ओ कहाँ गएको एक्लै भाइ? लु हिँड नि त, हिँड हिँड हिँड। जङ्गलमा अरू पनि हिँड्दा हिँड्नुपर्छ, हामी मात्रै हिँड्नुहुन्न है। डाकु लाग्छ कि डाकु, नडरै भइन्छ त यो केटा त। ए यताबाट मान्छे हिँड्दै हुन्छ, यताबाट आऊ, यताबाट हो क्या लु
यता देखाउनु, उता यता यता यता।
यता। ए हो त रहेछ नि बेबी, यता कति राम्रो आएको यार। जङ्गलमा चाहिँ नखिच्न रे, उसको जङ्गलमा फोटो खिच्यो भने चाहिँ केही हुँदैन भन्दैन अरे, मान्छ अरे। पोज देऊ न त लु, पोज देऊ न।
कुकुर आइरहेछ,
कुकुर आएर के हुँदैन। ओ कुकुर जा उता,
तपाईँले हेरेर हाँस्दैछ।
तिम्रो टमी खोइ पोज चाहिँ दिँदैन त नि। अरू अरू सु गरिदेऊ न, लु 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 सु गरिदेऊ न, छिटो सु गरिदेऊ न। वा भाइ कसको फ्यान रे? अलिक ठुलो स्वरले। Cristiano Ronaldo. कुकुरले चाहिँ बाँदरलाई खेदाउँदैछ, मेरो छोरा छक्क परेर हेर्दैछ।
कहाँ छ बादल?
तिजको कार्यक्रम पनि हुँदो रहेछ बेतनामा। हजुर कहाँ छ बाँदर खोइ?
बादल देख्दैन।
भागो।
मुनि झल्दैछ
मलाई त यही बाँदरलाई देखाउन मन लागिरहेछ हौ। बाँदर
अहिले।
बाँदर ठुलो भएछ हौ छोरो पनि। आमा यही नानी, यही फलैचामा तिमीलाई आमाले सानोमा बोकेर सुताउनु भएको थियो, निदायो बेतना ल्याउँदा। अनि आमा यहीँ बस्नुभयो कि यो फलैचामा। जाउ त बस आमा बसेको जसरी, अनि काखमा सुताउनु भयो त्यसरी, अनि काखमा सुताउनु भयो नानीलाई हम्काइदिँदै। त्यहाँ बस, फेरि गएर बस एकछिन। अँ यता हेर्नु, यता हेर्नु, thank you आमा भनिदेऊ।
Thank you आमा।
जीवा गर, जीवा नमस्ते। आमै ज्ञानी बच्चा। के छ अरे यहाँ नानी? खोइ हौ कत्रो कत्रो माछा। आमामा खोइ यहाँ पो ठुल्ठुलो माछा रहेछ यार। घामले गर्दा खासै देखेको छैन। त्यो माछा त कति देखाउनु भत्ता लाग्दो।
बच्चा पनि छ।
बच्चा खै
यता आउनु न, यता यता यताबाट देखिन्छ।
मेरो चस्मा झर्न आँटो हौ। झर भने फेरि चस्मा यहाँ टाउकोमा छ,
चस्मै छैन। उहाँ छ।
देखिरहेको छु।
यत्रो यत्रो देख्नुहुन्छ नि, मुख अर्को छ नि, त्यही
हो
यता आउनु अब।
कता? म यहाँ एकछिन बस्छु ल बेबी।
बस्ने
गर्मी भयो।
म चाहिँ क्याटफिस।
नमिस तामाङको धेरै भिडियो गरिदिनु पर्यो।
ऊ कत्रो ठुलो क्याटफिस।
खोइ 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 किन उठ्नु, म त गलेँ
उठ्नु न, मुनि गयो।
गलेँ नि त।
उस्तो फाल्टु थियो, जुजावाला झिझुवा छ, यस्तो जुजावाला।
हो सानीले त खोइ घडी पनि लाएन छ, चस्मा पनि लाएन छ। मेरो भाइ त साह्रै सिम्पल छ हौ, सिम्पल बेबी हो। यता हेर्नु त, ह्यान्डसम बोय हो कि? खोइ यता हेरौँ, हजुरको नाम के हो रे?
मामु
नमिस। कसले राखिदिएको?
मामु
यता हेर्नु त, कसको छोरी हो?
मामु
आमो मेरो पालो। खै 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 घामले बाउको बे देखिसक्यो, डियर र हियर भन्दै कुदै कुदै गर्छ मेरो छोरा, के गर्नु। ऊ कत्रो छ त ऊ, हेर न नि, अस्ति यहीँ चोरी भएको।
ऊ अनि बच्चा पनि छ।
मेरो छोरालाई पनि थाहा रहेछ मामु यहाँबाट चोरी भएको होइन भन्दै थियो। यता हेर्नु त, के चोरी भएको अरे बेबी?
हुन्छ,
खोइ बच्चा, कस्तो घाम भएको हौ यहाँ त।
यहाँ छ बच्चा। यता आउनु, यहाँ
खोइ ऊ लास्टै घाम। खोइ त्यो बच्चा होइन,
उहाँ पर देख्नुभयो, उहाँ पर बच्चै त हो। हिरणको बच्चा पनि पहिला त्यस्तै हुन्छ, त्यस्तै हुन्छ हौ।
दुर्बिनलाई हेर सोल्टी जिउ।
हिँड्नु आउनु उयो
हेलो आऊ आऊ आऊ, हेलो हेलो।
तपाईँले उठ्नु न,
ऊ पर पनि छ कति धेरै, अँध्यारो देख्यो पर त।
घाँस दिन्न आउँछ।
घाँसले कहाँबाट ल्याउनु त नि, मामुसँग घाँसै छैन। लु जाउँ, के हेर्ने अब?
यता आउनु,
आज मेरो गाइड चाहिँ उसले गर्दैछ है, मलाई गाइड गर्ने चाहिँ मेरो छोरा हो। कता कता लान्छ।
कुखुराको रहेछ, कस्तो खालको त
कुखुरा कुखुरा सुद्धा पालेको रहेछ बेदनामा फेरि, चाइनिज कुखुरा अरे हौ, टुर्केवाला कुखुरा।
मामु, कस्तो खालको उयो चाहिँ।
हेलो कुखुरी, कुकुरेका कुकुरेका।
बादललाई हेर्नु न, अर्को बादललाई चेक गर्दैछ।
ला बुबु खाइदिँदैछ बिचरा, खोक लु बाँदरले खोकेको पनि आजै हो सुनेको मैले। मङ्की के गरिदिँदैछ नजाने भन्दैछ मेरो छोरा।
नजानु है नजिक। हेलो
कसरी खोको जुम्रा पो हेर्दैछ मै।
देख्नुभयो त,
यत्तिको माया गर्ने बुढाबुढी चाहिँ हुनुपर्छ है साथीहरू।
बच्चा पनि रहेछ।
खोइ के हो यो फेरि, देखेको पनि छैन। मयुर जस्तो छ यसो हेर्दा त।
होइन, यो मयुर त होइन, मुसा
के हो त? झन् उयो हाँसको छेउमा नजाइ टोक्छ नि फेरि। खरायो रहेछ।
खडायो, त्यो खडायो। मेरो त मुसा पनि छ नि।
ऊ अजिङ्गर ऊ बसिरहेको छ त्यो दुलोमा,
हुइ हुइ
बुजुक्क परेर बसिरहेको छ भित्तामा। Mummy
अजिङ्गर। Cute cute.
Hello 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 hello.
Hello, I'm getting really no, I'm
सर्प देखेर डर लाग्यो बेबी।
ए हजुर, यो भन्दा ठुलो सर्को थियो, यो भन्दा ठुलो ओरिजिनल थियो नि पहिला।
होइन होइन पिङहरू रहेछ।
हो ए ल
ऊ यो पिङमा हिँड्न बस्नलाई। ऊ कुद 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 कुद। राज गिद्ध अरे। हेलो गिद्धजी। आमामा यता फेरि यहाँ के हो यो ग्याङै छ त नि। अब नि कसरी हेरेको हौ बच्चाहरू क्या हो?
हेलो, बच्चाहरू चाहिँ हेर्नु, लन्च हेर्नु न कस्तो कस्तो छ, नुकिलो न नुकिलो लन्च।
नुक्किलो छ।
आउनु न त हेर्ने,
अबे कस्तो डर लाग्दो पुच्छर मरेमा त जिरिङ जिरिङ भयो यार।
भाग्नु न।
अबै दाँत हेर न बेबी, दाँत सानो सानो दाँतहरू रहेछ। आमा मुसा
चाची छ त, ऊ मुसाको बच्चा।
उसले चाहिँ के खाँदैछ? ओइ मासु लुस्दै खाँदैछ यार, मासु लुस्दै खाँदैछ।
स्पाइडरम्यान, स्पाइडरम्यान, दुईटा स्पाइडरम्यान, दुईटा स्पाइडरम्यान।
लु यहाँ चढेर रुख छ। अब यहाँ पिङमा बस्न हामी अब जाउ त, म भिडियो गर्दै आउँछु, जानु त पिङमा गएर बसेर हल्लिनु जानु।
के छ नि
अझै हेर्नुपर्छ नि त, एकछिन बसौँ न अब गलिएन मामु यहाँ। ल त सिक्रीभित्रै हाल्नु त बेबी, कसरी अप्ठ्यारो भयो क्या हो। सिक्रीभित्र हाल न, हाल हाल भित्र हाल।
अरू? पहिला त्यो पनि थियो,
के क्रोकोडाइल
यहाँ पानीमा थियो, त्यो पानीमा बस्थ्यो क्या।
यता हेर न। हो क्यामेरा धेरै हल्लियो, त्यही भएर मैले अब क्यामेरा राखेको हामी मात्र हल्लिने। जुन जस्ती रहेछौ नि
मामु म खराएर गएछु।
दुर्पिनलाई हेर मेरो छोरीलाई।
मामु म एउटा चिज थाहा पाउन सक्दिनँ।
कसम कति आनन्द आएको आफ्नो छोराछोरीलाई यस्तो अँगालो मारेर बस्नलाई।
मामु
यसै गरी गरी प्लाक्कै मऱ्यो भने पनि केही हुँदैन होला।
एउटा चिज बुझिनँ, गिद्धलाई चाहिँ कसरी पक्रियो?
गिद्धलाई चाहिँ के
कसरी पक्रियो?
कसरी पक्रियो? अनि मेरो छोराले कहाँ कहाँको के के कुरा सोच्दो रहेछ, खोइ कसरी पक्रियो? सानोमा लिएको होला नि त, बच्चा हुँदाखेरि त।
ऊ हाम फाल्दैछ फेरि।
Hello baby, hello baby, hello भन न।
मामु हजुर मामु मामु
अघि मामुले कसरी हल्लाउनु सिकाएको थिएँ, यता जाँदा यस्तो, यता जाँदा खुट्टा सिधा, यता जाँदा यस्तो, यता जाँदा खुट्टा सिधा गर भन्थेँ। मजाले बसिन्छ क्या साथीहरू।
थाहा छ कि मामु पहिला ठाउँमा मामु
मेरो बेबी बसे भएन, अलिक जेन्टलमेन तरिकाले बस्छ नि त।
एउटा खराइमा गरेको थियो नि, बच्चा थियो नि, कालो सेतो मान्छे नि, हो त्यो कालो सेतो बच्चा पनि भइसक्यो। कालो सेतो लिएर आउनु न,
खरायो अब पछि आफ्नो घर बनाउने अर्को वर्ष, अनि खरायो, कुकुर, बाख्रा, सुँगुर, कुखुरा सबै पाल्नुपर्छ ल।
लिएर आउनु न। ल गाई पनि पाल्ने
भैँसी पनि पाल्छ मेरो छोराले। घाँस काट्न आउँछ कि आउँदैन?
आउँदैन, अनि उता पनि पाल्छु मामु। मामु हाँस पनि पाल्छु।
हजुर ओके, हाँस पनि पाल्ने।
हाँस होइन, म त सिधा उठ्दै पाल्छु।
दुर्पिनलाई रे सोल्टिनी गिद्ध छ्या, गिद्धलाई त घिनलाग्दो मासु खान्छ, सिनो खान्छ, बनाउँछ।
मामु मामु म सिधा गिद्ध
अब हामी एकछिन पिङ खेल्छौँ ल साथीहरू। यहाँ त कति राम्रो पिङ रहेछ, आमा छोरा र फाल्टो फाल्टै। अब एकछिन पिङको मजा लिनुपर्छ। अर्कै पिङ हो यो, गलेको बेलामा एकछिन यस्तो गरिदिएपछि गलाइदियो।
यस्तो फुटफुटेर पनि खुट्टा पुग्नु पर्छ।
तर कस्तो चक्कर लागेको मलाई त।
यस्तो बटुम बटुम भयो मामु, बटुम बटुम भयो।
हजुर बसौँ बसौँ भयो, बोकुम बोकुम भयो, टोक्छ होला नि त आमाले।
होइन
हाँसको बच्चा देखेर उसलाई बोकुम बोकुम भयो अरे।
आउनु
बोटमा कहाँ मामुले यहाँ खुट्टा चलाउनु मिल्दैन क्या बेबी, अर्कै दिन जाउँ न बोटमा चाहिँ। एक फन्केर आएर फेरि गेट भएकोतिर आयो नि, तर हामी यता फेरि यता जाने हो।
बटतिर भएको भए मामु हेर्नु न।
बोटमा कुदाउने मान्छे त छैन होला र। बोट चढ्ने भनेर रहर गरौँ, चलाउने मान्छे नभएर यहीँ विरक्त मानेर बसिरहेको छ।
चिप्लेटी खेल्दै
ओ
आउनु,
नानी कहाँ गएको यहाँ आइज, छ्या माटो माटो छ नजानु। अहिले यहाँ कोही आउनुभयो भने चाहिँ खेल्नु नि अनि।
चिप्लेटी खेल्नु
चिप्लेटी माटै माटो छ कि नखेला न,
आउनु
त्यो माटै माटो छ क्या बेबी। अहिले यहाँ मान्छे आयो भने म तिमीलाई चाहिँ उयो गरिदिन्छु नि त, चढाउनु भन्छु नि त।
आउनु।
आउँदै त छन्, त्यो अरू अरू नै हुन्। त्यही भएर अर्को दिन नाम भनेको नि उसलाई उग्र भइहाल्यो। सोध्छु पहिला। दादा पनि छ, केही हुँदैन। धन्न यहाँनिर नानीले रहर गर्दैथ्यो, यहाँ ढुङ्गा खोज्दा देउता भेट्यो भने जस्तो। धन्न भाइहरू बिचरा कहाँदेखि आउनुभएछ। पैसा 100 रुपियाँ दिएँ मैले चाहिँ, उहाँहरूले चाहिँ 150 रुपियाँ दिनुभयो। अनि अब बच्चा हामी चाहिँ नानीहरूलाई लगेर जाँदैछौँ होइन। मेरो छोरा कति खुसी भएर जाँदैछ। लड्छ है नानी, लड्छ यसलाई त। त्यही भएर मामालाई हिँड्न भनेको मान्दैन। मामा चाहिँ फेरि भरे यो भ्लग हेरेर यहाँनिर भन्नु तैँले, यहाँ तेरो भान्जालाई सक्दिनँ म।
चलाउने मान्छे तपाईँ
ए छोराको खुसीको लागि गरेको। चढ्ने बित्तिकै खुट्टा चेपिएर यहाँ मेरो पिल्छ्यो खुट्टा नाउले।
साह्रो आउने हो नि, नयाँ जोडीहरू मात्रै हो।
हो बेबी, अमा मेरो छोराले पनि घुम्नु
घुम्ने ठाउँ पनि त्यति खासै छैन, उता सबै जङ्गल जङ्गल जस्तो।
जङ्गल। अनि उ यहाँनिर अलिकति चाहिँ राम्रो बनाइदिएछ हौ अहिले, उयोहरू राखेर क्या के भन्छ झन्डाहरू राखेर, त्यही पनि झन्डा हेर्नु न त्यहाँ सबै नि सकेछ।
ए अँ, यहाँ अगाडि
तिम्रो छोरोले ओर्दैन तल राख।
सोध्नु पऱ्यो नि त फर्स्टमा मिल्छ कि मिल्दैन भनेर। यहाँ हाम्रो भाइ बहिनी चाहिँ भेटेर म धेरै खुसी भइरहेको छु। मेरो नानी कस्तो दुःखी भइरहेको थियो अघि भिडियो गर्दै हिँड्दाखेरि बोट चढ्नु पाइनँ भनेर। धन्न भाइ बहिनी कहाँबाट आउनुभएछ? हजुरहरूको घर चाहिँ कता हो?
इटरी।
ए इटरीबाट आउनुभएको? अम्मा अब भोलिदेखि फेरि स्कुल लाग्छ, आज छुट्टी, त्यही भएर लिएको बच्चालाई बोट चढ्नु नपार। बेबी यता हेर्नु, अङ्कल आन्टीलाई thank you भनिदेऊ न त अनि। लजाएर बोल्दैन हौ
लजाउँछ।
मोबाइल झऱ्यो भने त। अम्मा म घामले त हेरिसक्नु छैन त हौ, राम्रो राख्छु म।
हामी लागि
के भएको छैन अरे सानो मान्छेलाई भन्नु त?
के भएको छ छोरो, घाम लागेको छैन अरे?
के भएको छ? घामै लागेको छैन अरे बोट चढ्न पाउँदाखेरि। अहिलेसम्म बोल्दै हुन् त फेरि बोल्नु नि भएन। धन्न सिरालमा आइपुग्यो। अब चाहिँ सास आयो अलिकति। कस्तो घाम आमा, मेरो त खुट्टा यहाँ चेपिएर पट्टै फुट्यो के हो, यस्तो टाइपको चेपियो नि खुट्टा।
बाबु जाऊ त बाबा
सानो बस्नु त्यहाँ,
लडिन्छ नि, अलिक राम्रोसँग बस्छ।
बस बस बस,
घुम्दो पो रहेछ, आफै जाँदो रहेछ क्या हो तान्छ।
अलिअलि चल्छ नि
पानीमा घुमिहाल्छ नि।
पानीमाथि छौँ अनि अलिअलि त। आहा हावा पनि आयो अबदेखि मस्त चिसो। जानुभयो भाइ बहिनीहरू बिचरा इटरी पुग्नु पर्ने अरे। एकछिन एक राउन्ड मात्रै हानिदिउँ हामीले, यस्तो लगेर जस्तो ल्याइहालिदिएको। रहर पुरा घाम फेरि यस्तो चर्केको छ कि अरे बाफ्रे। त्यो लुगा सबै फोहोर बनायो हौ, फोहोरै फोहोर थियो, चिप्लेटी हो कि के। पानी फेरि अघि कत्रो पऱ्यो क्या हाम्रो बेलबारीमा एकैछिनमा, यत्रो सानो हावा र पानी दर्किएन होइन। अहिले फेरि टक्क परेको घाम लागिरहेको छ। बेबी त्यहाँ माटै माटो होला कि तेरो अहिले हेर्नु म। कहाँ त्यहाँ म खेल्दिनँ है यहाँ, म त मिल्दैन यो। हातले गरिदिन्छु हुन्छ? हातले गरिदिँदा हुन्छ?
हुन्छ।
हातले त नसकिने रहेछ। अघिको भाइ गइहाल्यो न त भाइसँग खेल्नुहुन्थ्यो नि। बेतना घुमेर पुग्यो अरे, अब उखुको रस खान्छु भन्दैछ, उखुको जुस। भयो अब नघुम्ने, यता हेरेर भन न। भयो, फोटो नखिच्ने यहाँ। उसले भयो भनेपछि फेरि भयो, जे दिए पनि उसलाई भयो भनेपछि भयो।
अनि सुरुमा आउँदा मैले देखेको थिएँ।
के त यस्तो
मामा साँच्ची हौ,
के चाहिँ छ?
हातैको के जस्तै छ उयो।
ए के होइन हौ, त्यो चुरा हो क्या, फुटेको चुरा। लु हिँड न उखुको जुस खान, बाहिर गएर आउनु पाइँदैन होला फेरि।
आउनु
म जाँदिनँ है यस्तो गरिस् भने, यहाँ आइज। पर गएर अब हामी आमा छोरा चाहिँ उखुको यहाँ यहाँ आमा मामुको हात पकडै उखुको जुस खाएर फेरि आउँछौँ भनेर आयौँ गेटमा। छ कि छैन बेबी उखुको जुस? फेरि नकुद्न हौ म त बाटो गाडीहरू। अब बेतनाको उखुको जुस मात्रै होइन, चटपटे पनि मिठो हुन्छ नि कि, अनि खान मिल्दैन गाह्रोसँग। रोड क्रस गरिसक्यौँ हामीले चाहिँ। बेबी
वेदरहरू हेर्नु, वेदर राम्रो छ।
उखुको जुस खान आएको हामी। बेबी आउनु त, के खाने रे? उखुको जुस कति ग्लास खाने? दुई ग्लास खानु सक्छ? यहाँ आऊ, यहाँ अलिक छेउमा आऊ त। बेबी यहाँ हेर्नु न हौ, जुस बनाएकै मात्रै हेरेको। कतिखेर आउँछ जुस भनेर जुस मात्रै हेरेको हेरे गर्ने चाहिँ मेरै छोरा मात्रै होला हौ। कतिखेर दिनुहुन्छ भनेर आँखा चाहिँ उता नै छ। लु चियस पनि नगरी खानुभयो। आमा नि कति पिर्काएको रहेछ। अब लु लु सानी सास फेर्दै खाना राम, कस्तो त्यसरी सरसर खानु हुँदैन गलेको बेला। अबुई ओ my God, सबै सक्दिएको। भुइँमा राख त, भुइँमा बिस्तारै राख्नु है। तर यतिखेरको अलिक खल्लो हुँदो रहेछ नि दिदी, सिजन होइन कि क्या हो, त्यति साह्रो त होइन, तर अरू बेला भन्दा चाहिँ अलिक खल्लो।
छैन पनि पानी परेर यो धेर पानी।
ए अँ त्यो पनि होला, त्यस्तो धेरै खल्लो त होइन, तर अरू बेलाको जस्तो चाहिँ अलिक नहुँदो रहेछ क्या। आमा नि मेरो बेबीले खाएको देखेर म त छक्क परेँ हौ। अझै खाने? उखुको जुस खाएर फेरि पनि हामी बेतनामै आएर यहाँनिर बसिरहेको छौँ। एकछिन शीतलमा बस्ने, अनि बाटो पनि धुलै धुलो छ। एकछिन घर गएर पनि मोबाइल मात्रै हेर्छ, बरु एकछिन यहाँ उफ्रोस् खेलोस् अनि अलिक गलेर पुऱ्याउनुपर्छ क्या घर। भर्खर त आएको, 1 घन्टा जति त हुँदैछ। एकछिन अब बस्ने अनि घर जानुपर्ने हुन्छ। कस्तो राम्रो खालको बाँस हौ। नमु के गरेको? नमु भरे आमाले हेरेर के भन्नुहुन्छ, मेरो नानी त कस्तो छाडा हुनुहुँदो रहेछ भन्नुहुन्छ होला। भन्दैछ। पानी लिएर आयो मेरो छोराले। सानो कति अरे पानीलाई?
20।
20 रुपियाँ।
म त घरमै लाग्छु।
बेदनाको बिल काट्ने ठाउँमै अहिले त सुविधा है, चिसो पानी अब खाने अनि बस्ने। मेरो बेबीले लिएको पानी मिठो छ होला, खान्छु ल। यो अलग्गै खानु सिकेको अरे। मामुलाई जुठो चल्दैन, के गर्नु, गाह्रो छ नि भाइ, घाउ निस्किहाल्छ।
राख्नु अहिले घरमा पनि खाने हो। मामु राख्नु घरमा पनि खाने हो।
घरमा पनि लगिदिन्छ अरे उसको आन्टीलाई पनि, ए एउटा पानी किन्दा नि आन्टीलाई लगिदिन्छ अरे। म गाह्रो छ यहाँ, घरमा खाने कि राख कि राख भन्छ। गलेर लखतरान भएर एकछिन बस्नु भनेको बस्नै दिएन। यो बेतनाको पानी फेरि कस्तो कुहिएको गनाउनु थालेको, छ्या सिनै जस्तो गनाउनु थालिसकेछ। अब खासमा चाहिँ यहाँ हामी फर्केर किन आएको भने नि फोटै खिचेको थिएनौँ क्या अघि, अनि अब एक दुईवटा फोटो खिचेर अनि जानु पर्यो। तर अघि खिच्नुपर्ने रहेछ, गलेर लखतरान भएको बेलामा चाहिँ फोटो खिच्न आइपुग्यो फेरि। अब एक दुईवटा फोटो खिच्ने अनि घर जानुपर्ने हुन्छ है साथीहरू। गाइस अघि यो ठाउँमा आउँदा चाहिँ कस्तो घाम गर्मी थियो क्या, अनि मेरो छोरा र म चाहिँ आयो फोटो खिच्ने भनेको यहाँ। लु फेरि छिटो पोज गरौँ न, आऊ छिटो न। ल मुटु मुटु रु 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 ल ल ल अर्को अर्को छिटो। अहिले त्यहाँ भरे आमाले हेरेर मेरो नमिस त कस्तो छाडा हुनुभएछ भन्नुहुन्छ आमाले। छिटो आउनु न, मुना आन्टीले पनि हेर्छ, लु छिटो। मुना आन्टी दसैँमा आउँदा नानीलाई के के ल्याइदिने, ल्यापटप क्यामेरा। अर्को अब मा यस्तो यस्तो माथिबाट यस्तो यहाँ आफै भनौँ न। यो मुटु कसको हो? यो मुटु आमा र मुना आन्टीको। हेर्नै मन लाउँदैन 20 22का तरुनी, अझै राम्री हुन्छौँ हामी 30 कटेकोहरू नि, कटेको चाहिँ छुइनँ। ए है के छ खबर यहाँ त, के छ खबर? मेरो छोरो आन्टी लभर, मेरो छोरो आन्टी लभर। घुम्न आउँदा पनि त्यसको आन्टीलाई मिस गरिरहेको छ। त्यसको आन्टीसँग आयो भने यति फोटो खिच्छ भिडियो खिच्छ, मामुसँग आउँदा खिच्दैन। अनि no miss aunty lover, no miss aunty lover. तिमी आन्टी लभर हो? हो आन्टी लभर हो? आयो कहाँ बस्नु?
बस्नु त।
ओ मोबाइल झर्छ न
अलिकति भयो भयो।
बेबी, झर्छ हौ। यतिखेर चाहिँ आएको भए ठिक्क हुने रहेछ शीतलमा चाहिँ। हेर्न चढेको फेरि बाँदर हो के हो यो केटा त, नाच्दैछ बुन्नु पनि। किन च्याक्क परेको देखि।
ल्या ल्या अड्क्यो।
कता कता छिर्छ नि अड्केर यहाँनिर।
झन्डै अभर पार्दैन हौ मलाई त। यहाँ आऊ त बेबी, दुखो ढाडमा दुखो होला नि। कहाँ कहाँ छिरे छिरे गर्छ त अनि अड्किँदैन र मुलाको साग। घर जाने अब। ल साथीहरू, धेरै दिन पछाडि आउँदा हाम्रो बेलबारीको बेतना पनि राम्रो लाग्यो, राम्रो बनाउनु भएको रहेछ अहिले चाहिँ होइन। अझै धेरै कुराहरू यहाँनिर के भन्छ विकसित हुन बाँकी रहेछ। I hope छिटै गर्नुहुनेछ भन्दै आजको बेतना सिन्सार आमा छोराको भ्लग पनि हामी टुङ्गाउन चाहन्छौँ साथीहरू। हेर न छिटो छिटो उता फर्केर बाइक गरिदिने हो क्या। आज हामी आमा छोरा यति धेरै इन्जोय गऱ्यौँ, यति धेरै इन्जोय गऱ्यौँ, तर घाम थियो क्या कस्तो धेरै, अनि त्यही भएर ऊ हातभरि चोटै चोट लगाइसक्यो। हामी मामु छोरा चाहिँ आजको भ्लगबाट बाई बाई साथीहरू। माया गर्दै माया पनि मामुलाई गर नि त, ल मामु ल है साथीहरू,